टिका सानुलाई आयो प्रेम प्रस्ताव। टिका सानुलाई प्रेम प्रस्ताव राख्ने को हुन् त? यस भिडियोको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल र रेडियो टिभी नेपालमा आज पनि एउटा विशेष रिपोर्टका साथ तपाई माझ आएका छौँ। चर्चित लोकदोहोरी गायिका टिका सानुलाई प्रेम पत्र आएको छ र टिका सानुलाई भनिएको थियो, तिम्रो लागि आकाशको जुन टिपिदिन्छु, सागरको मोती अनि सुन टिपिदिन्छु। टिका सानुले के जवाब दिन् त? पुरा जानकारी यस भिडियोमा। प्रत्यक्ष दोहोरी मार्फत आफ्नो अलग्गै पहिचान बनाउन सफल लोकदोहोरी गायिका हुन् टिका सानु। आँखामा आँखा जुदाएर जस्तालाई त्यस्तै दोहोरी सवाल जवाब गर्न सक्ने क्षमता नै उनको प्रशंसाको बलियो पक्ष भएको हो। सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरूको संख्या दिनानुदिन बढ्दो रहेको छ। युट्युबमा उनका दर्जनौं प्रत्यक्ष दोहोरी सुन्न र हेर्न पाइन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरूको संख्या पनि दर्जनौं पुगिसकेको छ। इन्द्रेणी कार्यक्रममा सहभागी भएर गरेका धेरै परोपकारी कार्यले उनलाई लोकप्रिय मात्र बनाएन, कलाकारका साथै समाजसेवीको रूपमा समेत स्थापित गरिदिएको छ। उनको सरल जीवनशैली, दयालु मन, निस्वार्थी सोच र अरूको दुःखमा आफू मर्माहत हुने जस्ता गुणहरूले नै उनी करोडौं दर्शक श्रोताको ढुकढुकी बन्न पुगेकी छन्। इन्द्रेणी कार्यक्रम मार्फत उनले आफ्नो गला र कलाको साहसले राहत सङ्कलन गरी कैयौं रोगी, बिरामी, असहाय अनि दैवी प्रकोपमा परेका व्यक्तिहरूलाई पुनर्जीवन दिने काम गरेकी छिन्। टिका सानु दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 गतेरामा बाबा मानबहादुर र आमा महिमा विकको कोखबाट जन्मिएकी हुन्। चार दिदी बहिनी मध्ये उनी माइली छोरी हुन्। जेठी दिदी शोभा गीता हुन् भने साइली बहिनी दुर्गा र कान्छी बहिनी गुमा हुन्। उनले गुरु जजिर उच्च मावि रक्षाचौरबाट कक्षा 6 सम्म, दीपज्योति निवाबीबाट 7 र 8, जनश्रम उच्च माध्यमिकबाट एसएलसी र पुनः गुरुजीर उच्च माविबाट नै कक्षा 11 सम्मको उच्च शिक्षा हासिल गरेकी छिन्। टिका सानुका केही खुसीका पलहरू पनि तपाई माझ लिएर आएका छौँ। त्यति बेला टिका सानु कक्षा 3 मा पढ्दै थिइन्। उनले अध्ययन गर्ने विद्यालयलाई सरसफाई सम्बन्धी गीत प्रतियोगिता गरेको थियो। उनलाई जित र हार भन्दा नि गीत गाउने ठूलो रहर थियो। त्यसैले जाने नजाने सरसफाई सम्बन्धी गीत लेखिन् र सहभागी भइन्। उनी सबैभन्दा कान्छी प्रतियोगी पनि थिइन्। सौभाग्यवश उनी तृतीय हुन पुगिन्। यो सफलताले उनलाई नसोचेको खुसी दियो। यो खुसीको असली हकदार उनकी आमा हुनुहुन्थ्यो। एक त छोरी छोरी जन्मिएको भनेर सबैबाट अपहेलित, त्यसैमाथि अभावै अभावको जिन्दगी, त्यही पनि छोरीहरूको खुसीका लागि उहाँले न भोक न तिर्खा केही नभनी दिनरात मेहनत गर्नुहुन्थ्यो। आमाको पीडामा मलम लगाउने सपना अनि थोरै भए पनि आमालाई खुसी दिने चाहना टिका सानुको मनमा सानैदेखि थियो, किनकि आमाका पीडा र सङ्घर्ष उनका आँखै अगाडि थिए। उनी आफ्नी आमाका आँखाका आँसु देखेको मनको प्रत्यक्षदर्शी थिइन्। छोरीले पनि आमाको आँसु पुछ्न सक्छन् भन्ने उनलाई लाग्थ्यो। उनले त्यो दिनको सानो सफलता सायद उनको लक्ष्यको एक आकुरा बन्न पुग्यो। उनी आफ्नो जिन्दगीको पहिलो पुरस्कार लिएर खुसी हुँदै हतार हतार घर आइपुगिन्। आमा बारीमा लसुन गोड्दै हुनुहुन्थ्यो। आमाले पसिना पुछ्दै छोरीलाई निहालेर भन्नुभयो। छोरीको मुहारको खुसी देखेर मुस्कुराउनु भयो। निधारमा अबिर अनि हातमा पुरस्कार लिएर उभिएकी आफ्नी सानी लुरी फुच्ची र प्यारी छोरीलाई देखेर आमा गौरवान्वित हुनुभयो। आकाशको जुन झारिदिने प्रेम पत्र। त्यति बेला टिका सानु कक्षा 7 मा पढ्दै थिइन्। उनी सँगसँगै पढ्ने साथीले उनको धेरै तारिफ गर्दै गजल समेत समावेश गरी एउटा प्रेम पत्र पठाएका थिए। त्यति सानै उमेरमा पनि उसको आँट र हिम्मत देखेर टिका सानु केही बेर त अचम्ममा परिन्। अनि यो समय र हाम्रो उमेर प्रेम दानी पढाइतिर ध्यान दिने बेला हो भनेर जवाब लेखेर पठाइदिन्, किनकि उनी अरू केटी जस्तै च्यातिने र गाली गर्ने अनि झापट हान्ने खाले थिएनन्। पत्थरको जवाब फुलले दिनुपर्छ भन्ने झैँ उनी हरेक नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले जवाब दिने गर्थिन्। त्यसो त उनी अरूको मन दुखाउन अनि अरूको भावनामा ठेस पुग्ने काम गर्न कहिले चाहँदैनन्। उनको लागि लेखिएको प्रेम गजल यस्तो थियो। तिम्रो लागि आकाशको फुल टिपिदिन्छु, सागरको मोती अनि सुन। टिका सानुलाई आयो प्रेम प्रस्ताव। टिका सानुलाई प्रेम प्रस्ताव राख्ने को हुन् त? यस भिडियोको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल र रेडियो टिभी नेपालमा आज पनि एउटा विशेष रिपोर्टका साथ तपाई माझ आएका छौँ। चर्चित लोकदोहोरी गायिका टिका सानुलाई प्रेम पत्र आएको छ र टिका सानुलाई भनिएको थियो, तिम्रो लागि आकाशको जुन टिपिदिन्छु, सागरको मोती अनि सुन टिपिदिन्छु। टिका सानुले के जवाब दिन् त? पुरा जानकारी यस भिडियोमा।
प्रत्यक्ष दोहोरी मार्फत आफ्नो अलग्गै पहिचान बनाउन सफल लोकदोहोरी गायिका हुन् टिका सानु। आँखामा आँखा जुदाएर जस्तालाई त्यस्तै दोहोरी सवाल जवाब गर्न सक्ने क्षमता नै उनको प्रशंसाको बलियो पक्ष भएको हो। सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरूको संख्या दिनानुदिन बढ्दो रहेको छ। युट्युबमा उनका दर्जनौं प्रत्यक्ष दोहोरी सुन्न र हेर्न पाइन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरूको संख्या पनि दर्जनौं पुगिसकेको छ। इन्द्रेणी कार्यक्रममा सहभागी भएर गरेका धेरै परोपकारी कार्यले उनलाई लोकप्रिय मात्र बनाएन, कलाकारका साथै समाजसेवीको रूपमा समेत स्थापित गरिदिएको छ। उनको सरल जीवनशैली, दयालु मन, निस्वार्थी सोच र अरूको दुःखमा आफू मर्माहत हुने जस्ता गुणहरूले नै उनी करोडौं दर्शक श्रोताको ढुकढुकी बन्न पुगेकी छन्। इन्द्रेणी कार्यक्रम मार्फत उनले आफ्नो गला र कलाको साहसले राहत सङ्कलन गरी कैयौं रोगी, बिरामी, असहाय अनि दैवी प्रकोपमा परेका व्यक्तिहरूलाई पुनर्जीवन दिने काम गरेकी छन्। टिका सानु दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 गतेरामा बाबा मानबहादुर र आमा महिमा विकको कोखबाट जन्मिएकी हुन्। चार दिदी बहिनी मध्ये उनी माइली छोरी हुन्। जेठी दिदी शोभा गीता हुन् भने साइली बहिनी दुर्गा र कान्छी बहिनी गुमा हुन्। उनले गुरु जजिर उच्च मावि रक्षाचौरबाट कक्षा 6 सम्म, दीपज्योति निवाबीबाट 7 र 8, जनश्रम उच्च माध्यमिकबाट एसएलसी र पुनः गुरुजीर उच्च माविबाट नै कक्षा 11 सम्मको उच्च शिक्षा हासिल गरेकी छिन्। टिका सानुका केही खुसीका पलहरू पनि तपाईमाझ लिएर आएका छौँ। त्यति बेला टिका सानु कक्षा 3 मा पढ्दै थिइन्। उनले अध्ययन गर्ने विद्यालयलाई सरसफाई सम्बन्धी गीत प्रतियोगिता गरेको थियो। उनलाई जित र हार भन्दा नि गीत गाउने ठूलो रहर थियो। त्यसैले जाने नजाने सरसफाई सम्बन्धी गीत लेखिन् र सहभागी भइन्। उनी सबैभन्दा कान्छी प्रतियोगी पनि थिइन्। सौभाग्यवश उनी तृतीय हुन पुगिन्। यो सफलताले उनलाई नसोचेको खुसी दियो। यो खुसीको असली हकदार उनकी आमा हुनुहुन्थ्यो। एक त छोरी छोरी जन्मिएको भनेर सबैबाट अपहेलित, त्यसैमाथि अभावै अभावको जिन्दगी, त्यही पनि छोरीहरूको खुसीका लागि उहाँले न भोक न तिर्खा केही नभनी दिनरात मेहनत गर्नुहुन्थ्यो। आमाको पीडामा मलम लगाउने सपना अनि थोरै भए पनि आमालाई खुसी दिने चाहना टिका सानुको मनमा सानैदेखि थियो, किनकि आमाका पीडा र संघर्ष उनका आँखै अगाडि थिए। उनी आफ्नी आमाका आँखाका आँसु देखेको मनको प्रत्यक्षदर्शी थिइन्। छोरीले पनि आमाको आँसु पुछ्न सक्छन् भन्ने उनलाई लाग्थ्यो। उनले त्यो दिनको सानो सफलता सायद उनको लक्ष्यको एक आकुरा बन्न पुग्यो। उनी आफ्नो जिन्दगीको पहिलो पुरस्कार लिएर खुसी हुँदै हतार हतार घर आइपुगिन्। आमा बारीमा लसुन गोड्दै हुनुहुन्थ्यो। आमाले पसिना पुछ्दै छोरीलाई निहालेर भन्नुभयो। छोरीको मुहारको खुसी देखेर मुस्कुराउनु भयो। निधारमा अबिर अनि हातमा पुरस्कार लिएर उभिएकी आफ्नी सानी लुरी फुच्ची र प्यारी छोरीलाई देखेर आमा गौरवान्वित हुनुभयो। आकाशको जुन झारिदिने प्रेम पत्र। त्यति बेला टिका सानु कक्षा 7 मा पढ्दै थिइन्। उनी सँगसँगै पढ्ने साथीले उनको धेरै तारिफ गर्दै गजल समेत समावेश गरी एउटा प्रेम पत्र पठाएका थिए। त्यति सानै उमेरमा पनि उसको आँट र हिम्मत देखेर टिका सानु केही बेर त अचम्ममा परिन्। अनि यो समय र हाम्रो उमेर प्रेम दानी पढाइतिर ध्यान दिने बेला हो भनेर जवाब लेखेर पठाइदिन्, किनकि उनी अरू केटी जस्तै च्यातिने र गाली गर्ने अनि झापट हान्ने खाले थिएनन्। पत्थरको जवाब फुलले दिनुपर्छ भन्ने झैँ उनी हरेक नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले जवाब दिने गर्थिन्। त्यसो त उनी अरूको मन दुखाउन अनि अरूको भावनामा ठेस पुग्ने काम गर्न कहिले चाहँदैनन्। उनको लागि लेखिएको प्रेम गजल यस्तो थियो। तिम्रो लागि आकाशको फुल टिपिदिन्छु, सागरको मोती अनि सुन।